मुकबाङ गर्नु अगाडि नै भिडियो त खाना त खाइसकेछ झन्डै गाइसहरूले। खगेन भाइ माम ल्याइदिउँ अलिक।
पुग्यो।
हो, हामी चाहिँ अहिले पुरा माम खाँदैछौँ। यहाँ हाम्रो चाहिँ थुक्पा यहाँ छ। के लगाइदिउँ भाइ?
खान्छले यो खान्छ होला।
थुक्पा न्युटेला ल्याइदिउँ के अरे नानी?
न्युट्रल।
हाम्रो खगेन भाइले चाहिँ डल्लो खोर्सानी खान्छ नि फेरि। भाइ पनि उताकै हो। अँ ल खाऊ खाऊ।
अप्ठ्यारो भयो दाजु, उता जानुहोस् न, उता जानुहोस् न।
तपाईँहरूले कास्टिङ देखिहाल्नु होला भाइहरूको होइन। अब यो फुल भिडियोमा चाहिँ हामी मात्रै आउँछौँ है।
आज रेणु भाउजू छुट्नु भएको छ है।
अब अघि फोन गरेर थुक्पा खायो भनेर सोध्दै थिएँ, अब भर्खर
सेतो थुक्पा खाने पार्टी भनेको।
सेतो थुक्पा खानेहरूलाई हाम्रो कलरफुल थुक्पा देखाइदिनु पर्ने थियो। खाएँ ल। कस्तो भयो नानी भाइले? गुड। खगेन भाइको मुकबाङ हेर्ने।
अँ
सुँगुरको मासु होइन, यत्रो यत्रो बोसो राखेर। अँ खगेन भाइ।
त्यस्तो मात्रै हेर्दा।
अँ।
लौका राखेर गर्नुपर्छ।
लौका राखेर किराँतीहरूको चाहिँ लौका होइन।
डुबाएको रहेछ।
अगाडि पनि बिहे गरेको भन्थ्यो है, चार पाँचजनासँग। सबै यो
दिदीले त तिनजनासँग बिहे गर्छ रहेछ।
ला गाह्रो
मनिषको बाउ फाल्टै होइन, अनि माथि गोकुने साइला फाल्टै, त्यो अहिलेको भेना, अनि अगाडिको त्यो खुइको श्रेष्ठ फाल्टै फेरि, अनि अहिलेकोसँग त चारवटा पो भयो।
तर भेटेको छैन अन्तिममा दिदी चाहिँ।
दिदी चाहिँ कस्तो
सम्पर्कमा चाहिँ आएको छ।
दिदी चाहिँ कस्तो हुनुहुन्छ अरे तर?
कति जस्तै।
बिचरा भन्छु म त।
त्यो ज्ञानेश बोकेर चरामाथि हिँडे क्या खोला खोलामा, त्यो त जहिले म भेट्थेँ खोलामा, त्योसँग बिहे गरेर गएछ।
खाइसक्यो त।
फेरि न लङ्गडो भन्छ न अन्धो भन्छ।
न गाडी भन्छ न यत्रो।
होइन छोरी मान्छेलाई नि सम्म राम्रो हुँदैन अरे क्या, बाख्रालाई सम्म फाप्दैन, मन पर्दैन भन्छ नि, त्यस्तै हो। आइमाईहरू बिग्रेर म त भन्छु हो।
त्यस्तो पनि होइन।
होइन, त्यो भेनाले चाहिँ पहिल्यैदेखि भन्दै रहेछ क्या, होइन बाउ ससुरा बाउलाई सुनाएको कुरा क्या त्यो चाहिँ, होइन बाउ यसले त घाँस थकाउलीको ल्याउँछ, के भन्छ त्यो देब्रे लगाएको घाँस ल्याउँछ, त्यो त यो जङ्गलमा त कहीँ पनि पाउँदैन, पाए पनि माथि टुप्पी टुप्पी मात्रै पाउँछ।
अब
भन्यो अरे क्या, बोकेर आउने चाहिँ रहेछ।
बसेर खगेन भाइ गफ मिठो आइरहेछ। ल भाइ पनि गयो बसेर गफ लगाउने हो, काटिदिने त अर्कै रहेछ। कस्तो मिठो मिठो घाँस ल्याउँथ्यो अरे क्या, कहाँ माथि कतिको।
आमामामा, यत्रो बलको एक बल खाएँ 10-12 बजी चाहिँ को मोटाउँदैन फेरि चाहिँ।
कुन चाहिँ बहिनीको कुरा गरेको नि, दिदीको हँसारै मारे।
बित्थामा नि हाम्रो त। अनि आमाले पाल्ने।
हो र।
ए।
मम्मीले पनि हँसाएर।
ल खाइसक्यौँ। हजुरहरूलाई कस्तो लाग्यो स्विट एन्ड स्विट मुकबाङ?
होइन, तिमी चाहिँ अझै खाएको फेरि,
स्लिम।
अनि पेट त छैन त त्यत्रो खाएर त।
जति खाए पनि नमोटाउनेहरू मोटायो।
खगेन भाइ त कस्तो मोटा छ है आजकल त।
मोटाएको फेरि
हाम्रो कान्छाले फेरि हँसारै मारे गफ गरेर।
के गर्नु पुरा
फाप्यो फाप्यो मलाई फाप्यो खाली।
फाप्यो फाप्यो खालिङहरूले,
खालिङको ज्वाइँ भएर त्यहाँ
साँच्चै जिम जाउँ होला हौ।
खालिङले फापेछ।
खालिङको ज्वाइँ भएको छ कि त्यही भएर औरा अर्को भइरहेछ औरा।
अब टल्की पो रहेछ त भनेर टिलिक टिलिक नि।
अँ, खालिङहरू कस्तो हुन्छ अरे भाइ?
युएसबाट आउँदैछ कि क्या फाउन्डेसनहरू, कस्तो हुन्छ खालिङनीहरू भन्दै
सोध्नु नि, खालिङहरू
राम्रो हुन्छ।
राम्रो हुन्छ अरे।
कस्तो राम्रो पूजा गरेर राख्नु राख्नु खालको हुन्छ होला होइन?
राम्रो हुन्छ।
हो,
त्यति त भन्नै पर्यो।
फेरि डराइहाल्छ फेरि भ्लग देख्यो भने यहाँ फेरि अहिले पुरा।
हाम्रो भ्लग हेर्दैन हौ मेरो बहिनीले।
होइन, एक्कासी झिसिक्क।
बेबी कर्नर देखेर हाइलाइटमा राख्नु पऱ्यो के।
कहिले के गर्नुहुन्छ भाइ चाहिँ पढ्दै हुनुहुन्छ?
म उयो जान्छु अस्ति।
ए अन्त यता माथि लारुमा आउनुहुन्थ्यो?
ए
लारुङ्गा त
आइरहन्छ
उयो।
अनि मैले चाहिँ खासै नदेखेको रहेछ त भाइलाई त।
भर्खर भर्खर आउनु थाल्यो।
हामी त खास पहिला पहिला चाहिँ आएन, तर आज चाहिँ अलिक धेरै नै आउँछु।
अँ ए हो, किराँती नै हो।
अन्त म तर त्यही त नुहाइ फेस लगाएर अनि किराँती
हजुर।
ए
त तर कति राम्रो अनुहार, तर पेट चाहिँ सानो है।
हामी त कहाँ अनि पृथ्वीनारायण दादाहरूसँग,
पेट चाहिँ हेर्न नभन न, कति राम्रो देखिरहेछ, सुहाइरहेछ।
राम्रो छ कि
आन्दोलनमा गएको भए
पृथ्वीनारायण दादाहरूसँग माथि गएर त पुलिस कुटेर पो आएको त आन्दोलन।
ल्या हो र, आन्दोलनमा गएको माथि
7 दिन, ए 7 दिन, 8 दिन, 8 दिन बसेर आएको माथि।
माथि ताप्लेजुङ।
युएसमा क्या हो,
अँ।
औ
ताप्लेजुङमा। कसै कसै हाम्रो ऊ भाइहरूको यस्तो ज्यान पनि हुनुपर्छ क्या, होइन खगेन?
अन्त यो त नेपालमा त वान पिस छ होला।
वान पिस अरे
त राम्रो
नेपालमा, वान पिस अरे कि राम्रो छ त अनि।
वान पिस,
तर क्या हँसायो क्या।
म पनि धेरै मोटाएँ नि अन्त पहिलाको
अँ पहिलाको भन्दा मोटा सन्तको भए यस्तो छ।
तर पेट चाहिँ छैन नि त यस्तो के मोटाए पनि पेट छैन भने चाहिँ केही खासै त्यस्तो देख्दैन।
अँ
तपाईँ त मोटे नै हो जति घन्टा नि यस्तै हो।
रक्सी भन न, रक्सी।
रक्सी।
तिन पाने।
तिन पाने, चार पाने।
चार पाने।
यहाँ को आयो त?
आयो, को आयो? कता आयो? को आयो कान्छा?
छन्ते।
हामी चाहिँ खाना खाइसक्यौँ। अब आजको यस्तै। ल ल ल ल ल, लड्यो, लुकिरहेछ दादाहरू देखेर धेरैजना।
मम्मीलाई
हामी त अनुहारै नदेखेको है, तर पनि राम्रै देखेछ हजुर भाइ।
तिमी पहिला मोटी थियो होइन?
कति भेट्नु मन गरेको थियो।
अब किनभने तपाईँहरूलाई हस्पिटल थिएँ।
पहिले अलिक पहिलासम्म
अब तपाईँहरूलाई भन्दाखेरि तपाईँहरू पनि दुःख पाउनु होला, अब खगेन भाइको बोजू हेर्नु आउनुपर्छ भन्ने साइलेन्टमा बसेको म।
दिदी होला।
खगेन छ भनेर हुरुक्कै भइरहेको थियो, तर ऊ उता उता घुम्नु गयो नि त।
तपाईँहरू घुम्नु ए तपाईँहरू क्या?
म मोटी थिएँ अरे त्यसो।
मोटी थियो।
होइन, नानाहरूको डान्समा कहाँ बसेर हेरेको भन्नु न? विराट टिचिङ हस्पिटल।
कुन डान्स? कुन डान्स?
उयोमा उता गएर नाचेको अरे।
सपना ए उता घुम्नु गएको?
उयो भाउजू, तपाईँ अनि ममिलाको साथी।
अँ, नाचेको। सेवारो सेवारो, स्वागत छ खालिङ सिब्लिङ्स युट्युब च्यानलमा फेरि पनि। हाम्रो गाडी हो यो। अनि अहिले चाहिँ तपाईँहरूलाई म एकदमै सरप्राइज ठाउँ देखाउँदैछु। यो चाहिँ हो हाम्रो लफङ्गे होटेल। हाम्रो खगेन भाइको लफङ्गे होटेल अरे। हेर्नु कस्तो राम्रो रहेछ। तर लु भाइ, यो तिमीले कन्टिन्यू राम्रो गर है। यहाँ मैले भविष्य देखेँ, तर तिमीले यसलाई चाहिँ एकदमै मेहनत गर्नु पर्यो। सरसफाइ अलिक यताउता गऱ्यो भने तिम्रो यहीँ छ भविष्य। यसको के अरे, के भन्छ उयोलाई चाहिँ ओनर। अनि यो चाहिँ एकदमै दामी रहेछ भाइ। हजुर, ल नानालाई पाकेको आँप ल्याइहाल त। म नानालाई पाकेको आँप ल्याइदिएछ अरे। ओइ, दुख्छ होला नि त, त्यहाँ बस्ने ठाउँ चाहिँ आया हुन्छ, ओछ्याउने त छैन। अनि ए हो, होस्, छोडिदेऊ। दामी पो रहेछ त हौ भाइको होटेल त। तर यसलाई चाहिँ अलिकति 10-15 लाख चाहिँ खर्च गऱ्यो भने, 10 लाख जति खर्च गऱ्यो भने दामी हुने रहेछ। आऊ आऊ कान्छा आऊ। यस्तो बिक्री हुँदो रहेछ है यो लफङ्गे होटेलमा चाहिँ।
मान्छेहरू।
माइली खाने हो एक बोतल?
किनिदिइराख्नु।
ए अबुई, नखानु, त्यस्तो खानु हुँदैन। हेर त। आ thank you भाइ। कस्तो हेर्दै पनि उयो खाउ खाउ लागेको हौ।
जरा बेसी हुन्छ, यो सुपारी हो कि?
कतिकुलो कामिला।
चावा अहिले किन्दै जानुपर्छ, यहाँ पाउँदैन अहिले।
ल मैले यो हेर न, छि, ल ल ल ल, जिउभरि दल्यो नि।
लफङ्गे होटलमा त केटा आएर त नि बिजनेस गर्ने भन्दैछ त नि।
ल, ल, छिची।
हातै हातै हातै।
सम्झना।
छ्या, कस्तो गाह्रो पनि नदिएको दाजु।
भोलि समस्या समाधान होला जस्तो लाग्यो। हामी धेरै नै औपचारिक भयौँ। औपचारिकता निभाउँदै अब यो गाँठो पर्यो, डेडलक भयो, कसरी फुटाउने?
यो चाहिँ अर्ग्यानिक कोया, अर्ग्यानिक आँप है।
पनि हौ। अब गाँठो पर्यो।
केराबारीको आँप।
प्रधानमन्त्रीज्यूलाई बोलाएको बोलाएको उहाँ आउँदैन।
कति मिठो।
चुसेर हान्ने खालको।
पक्रेर लिएर बोकेर ल्याउने चलन छैन।
यो के भन्छ, यो रस मात्रै मिठो छ क्या, अर्को मिठो छैन।
हो।
आउनुहुन्छ, आएर फेरि के समस्या भयो।
thank you so much भाइहरू। हातै नधोई खायो।
त्यसले गर्दाखेरि म आज एउटा सङ्कल्प प्रस्ताव पेश गर्न चाहन्छु। हाम्रो नियमावली यो अहिलेको 83 सालको नियम को नियम
आँप खाने भने चाहिँ यहाँ ए फोटो खिचेको।
हात चाहिँ धुनु।
79
खै त पानी छैन भन्छ।
विषय सङ्कल्प प्रस्ताव पारित गरौँ भन्ने बारेमा सभामुखज्यूलाई म यो पत्र बुझाउन चाहन्छु। सभामुख महोदय,
चुसेर खान्छु ल।
सफा गरेर लफङ्गेले त लास्टै लफङ्गे भयो।
83 2 महिना 17 गते
ल साँच्ची भाइ।
होइन, यो अहिले चलेको छैन नि त, चलेपछि त्यहाँ क्लिन हुन्छ।
अझै राम्रो बनाउनु के चल्छ?
यो सबै फोहोरहरू छ नि, जति हामीले गरेको फोहोरहरू हो क्या।
प्रधानमन्त्रीज्यूले सभामा उठेका प्रश्नहरूको
सफा गर्नु, यो यहाँनिर भयो भने उयो लाउनु।
धेरै ठाउँमा मिचेको छ।
रेलिङ दामी खालको कलरफुल रेलिङ आउनु। हेर है खगेन भाइ।
सभाको रेकर्डबाट अविलम्ब हटाउँदै प्रधानमन्त्रीको समेत लिखत वक्तव्य समावेश गरी आगामी दिनहरूमा
मिठो।
लु तिमीले यही चलाऊ, यो राम्रो छ भविष्य यहाँ।
मन्त्रीहरू, प्रतिनिधि सभाका सांसदज्यूहरू।
होइन, यहीँ फलेको आँप। यतै फलेको।
यहाँ फलेको होइन, गाउँमा फलेको।
गाउँमा। यहाँ त फल्दैन नि। फल्थ्यो होला अस्ति काँचोमा केटाहरूले सबै टिपेर हान्थ्यो।
कसको फेरि हरियो बाइक चाहिँ?
सांसदज्यूहरू कोही कसैले यस्तो राष्ट्रघाती र तथ्यहीन अभिव्यक्ति कहीँ कतै नदिने, दिन नपाउने, साथै राष्ट्रिय सार्वभौमिकता
कस्तो उयो मिठो। हेर त कति गुलियो। Thank you so much भाइ, खगेन भाइ।
अस्ति बिहान ल्याइदिएको तर
र राष्ट्रिय अखण्डताको सवालमा सत्ता पक्ष या
कति मिठो,
काखमा बस्छ धेरै कुरो हो क्या।
प्रतिपक्ष नभनी सबैले दलीय या
यो कस्तो सानो झन् मिठो
अझै यसलाई ट्याक्कै चिलमा राख्दा चिसो
वर्गीय स्वार्थ र तहभन्दा माथि उठेर देशको पक्षमा
दामी हुन्छ।
हो।
एकताबद्ध बन्ने राष्ट्रिय सन्देश दिने संकल्प प्रस्ताव गरौँ भन्ने म यो निवेदन पेश गर्न चाहन्छु।
गन्ध आइरहेछ नि होइन।
र यो प्रस्ताव पारित गरेर हामीले गाँठोलाई फुकाउँ।
भाइ खगेन भाइ, अब बेबीसँग कुरा गरेर लफङ्गेलाई चाहिँ माथि गर्नु रिनोभेट गरेर।
जनताले हामीलाई भोलि क्षेत्रमा जान दिन्छ न आएको छैन, खाले त्यहाँ झगडा गर्दै बस्छौ तिमीहरू भनेर सत्ता पक्षका सांसदज्यूहरूलाई पनि गाली गरिराखेको होला, हामीलाई पनि गाली गरिरहेको छ।
जति खाए खाउँ खाउँ।
त्यसले गर्दाखेरि अब यो जिम्मेवार बन्ने कुरा हो।
दाजु
म यो
ए
त्यो चाहिँ
पत्र
अमिलो त खानुहुन्न त।
अमिलो हुन्छ।
त्यहाँ बुझाउन चाहन्छु।
कहाँ यो अमिलो अञ्चल गुलियो होइन?
धन्यवाद।
भोलि उयो छ भन्दै थियो अल्ट्रासाउन्ड कि के।
कहिले अल्ट्रासाउन्डले त फरक पर्दैन, इन्डोस्कोपी कतिचोटि गर्नुहुन्छ हौ, त्यसले समस्या ल्याउँछ नि।
इन्डोस्कोपी। इन्डोस्कोपी। देख्दैन त अनि बच्चाहरूले नि।
नभएको चिज चाहिँ कहाँबाट देख्छ नि?
किन पोल्छ त?
भएको भन्दा नभएको राम्रो
कति मिठो हो, यही खानु आएको हो क्या।
ग्यास्ट्रिक हो क्या?
हुने फेरि, भएको भन्दा नभएको राम्रो हुने फेरि हो।
के भएको हाम्रो दाजु? ग्यास्ट्रिक हो क्या?
भोलि ग्यास्ट्रिक हो, ग्यास्ट्रिक।
ग्यास्ट्रिकले पोल्छ भनेर थाहा छैन? ए दाजु
दाइले मलाई कम्ता घुमाउनु भएको छ त्यो सानो सानो पोल्नेले।
हुन्छ
माংस पनि पिङ्गेले गरिदियो।
धन्यवाद सभामुखज्यूलाई र सबैजनालाई माया सम्झना।
खबर
अब यो शैलीमा नबोली समस्या समाधान होला, हामी धेरै नै औपचारिक भयौँ।
खरो खरो संसार अरे क्या।
औपचारिकता निभाउँदै अब यो
अब तिमी पनि खानु, तिमी चाहिँ आप झोलाकै, ए आप झोला पो अरे, केराबारीकै भनेर है हामीले खाएको थियो अरे।
यसमा एउटा जिम्मेवार व्यक्ति म पनि हुँ।
कस्तो गर्नु
अब गाँठो पर्यो, प्रधानमन्त्रीज्यूलाई बोलाएको बोलाएकै गर्ने, उहाँ
म त यस्तो बोका सहित आउँछ।
न त्यो लन्डन एकछिन
पक्रेर लिएर बोकेर ल्याउने चलन छैन।
हावा पस्छ नि त।
सभामुखज्यूले लगाउनुपर्छ भन्नु कहिले कहीँ आउनु आएर फेरि के बोल्नुहुन्छ हुन्छ समस्या होला।
भाउ भाउ डगहरू हिँडी हिँडी गर,
गर्दाखेरि म आज एउटा सङ्कल्प प्रस्ताव पेश गर्न चाहन्छु।
थोरै खाइएन हौ, लु लास्ट खाइदिए चाहिँ त्यो।
लु लागौँ, ढिलो हुन्छ भरे फेरि फर्किन।
हाम्रो नियमावली यो अहिलेको
माथि नै भन्छ है।
ल।
एउटा दुईवटा कस्टमर आइबस्छ भाइ आउनु चाहिँ।
83 सालको नियमावलीको नियम
अहिले होइन, बन्दै गरेको छु बनाएर
ए पुरै तिमीहरू मात्रै?
79(1) ग लाई टेकेर
यहाँ अब पुरा बनाउँदैछौँ कि
ए अँ भाइ, यहाँ रेलिङ लाउनु होइन, मान्छेले परबाट एट्र्याक्टिभ क्या हुन्छ नि, कलरफुल रेलिङ लगाइदिनु होइन।
विषय सङ्कल्प प्रस्ताव।
अनि त्यहाँदेखि नेपालको झन्डा पनि ठ्याक्क घारेर परेको जस्तो लगाइदिनु
दबाब आउनु नि।
नि। कति शीतल हावाको। भाइ यो बारी चाहिँ कसको हो जग्गा चाहिँ?
माथि होला लिम्बूको
ए हो, नखानु है, हुँदैन अरे त्यो पानी, खोलाको पानी किन्नुपर्छ।
तल किन्नुपर्छ
आऊ लु जाउँ, नखा न हौ, नखा, लु जाउँ।
खाए पर्छ।
हुन्छ, तर यो खोलाको पानी होइन कि यही पानी खाने हो हामीले, तर नखानु
अँ ए लु जाउँ। कान्छो चाहिँ बाइक हेर्नु थालेछ। लु जाउँ जाउँ। खगेन भाइको होटलमा आएर अहिले होटल चाहिँ स्थगित गरेको छ केही समयको लागि होइन। अब यसलाई चाहिँ एकदमै उयो हुने रेनोभेट गर्दै रहेछ हजुर।
माथि स्विमिङ हुँदैछ नि त, स्विमिङ बन्दैछ माथि, अनि त्यसपछि
ए अँ त्यसपछि यता गर गर, यहाँ राम्रो छ, तिमीहरूको पैसा कमिन्छ यहाँ। दामी सेकुवा सेकुवा सब चलाइदिनु, त्यही खान्छ।
नि, हाम्रो केटाहरूले नै खाएर
हाम्रो गाउँ हेर्नु न हरियाली।
त्यो निकालेर सबै त्यो
केराबारी नै यही कारणले केराबारी भनेको होला, केरै केरा,
पैसाको नखानु, त्यो चाहिँ गाईहरूले किनेर त्यो चाहिँ मिसिहाल्नु।
केरै केरा छ, त्यही भएर केराबारी भनेको होला। कति रमाइलो छ खोला। हामी जाँदैछौँ धरान अहिले चाहिँ खगेन भाइकोमा निस्केर धरान गएको। भाइहरू यहाँ बसेछ अगाडि, खगेन यहाँ छ, भाइ त्यहाँ। हेर न ड्रागन फ्रुटको खेती हेर्नु है, कति धेरै ड्रागन फ्रुट रोपेको छ। हामी चाहिँ धरान आइपुग्यौँ अहिले चाहिँ। अनि गाडी चाहिँ बनाउनेमा गयो। अहिले चाहिँ हामी यस्तोमा चढेको छौँ अटोमा। यो चाहिँ दामी हो नि, फेरि शीतल, सबैबाट हावा आउँछ। अनि बहिनी र म यहाँ छौँ, हाम्रो काम अर्कैतिर छ। अनि त्यही भएर दिदी बहिनी जाँदैछौँ हामी।
अटोमा सिटीमा
अनि अटोमा हामीलाई त साथी पनि चाहिँदैन, साथी पनि छैन, के छ र हौ? साथीको चाहिँ पीडितै छौँ क्या हामी दिदी बहिनी।
सिटी छैन,
बहिनी भयो भने साथी पनि छैन, चाहिँदैन पनि।
चाहिँदैन।
अनि हामी त यी दुईजना अहिले फेरि नानीहरूलाई उतै गाडीमै छोडिदिइरहेको छौँ। हिँडेको धरान हेर्नु न कति रमाइलो छ, धरान बजार शीतल छ। धरान चिसो चिसो।
चिसो चिसो मौसम।
यो धरान चाहिँ किन पनि मजा शीतल राम्रो छ भने हर्क साम्पाङ बस्नुहुन्छ नि त, हर्क साम्पाङको उयो भएर हो।
म चाहिँ अति नै मेरो मनपर्ने नेता भने पनि जे भने पनि माननीय हर्क साम्पाङ मेरो बुबु, मेरो बुबु हो त नि, मेरो दाजु।
मेरो बुबु अरे साम्पाङ।
अनि सोल्टी, सोल्टी अरे,
अनि साम्पाङहरू सोल्टी होइन, हर्क सोल्टी होइन,
सोल्टी, हर्क सोल्टी नहाँस है, हर्क सोल्टी अरे उसको चाहिँ फेरि।
हर्क सोल्टी माननीय सोल्टी भन्नुपर्छ। अब
मेरो चाहिँ दाजु हुनुहुन्छ, त्यसले गर्दाखेरि उहाँको ठाउँ हो, एकदम राम्रो लाग्छ मलाई यो धरान। अनि धरानको चाहिँ हामी भानुचोक आइपुग्नु आँटेको छौँ। पहिला कति आउँथ्यौँ, आलु निम्की खानुपर्ने छ आज, जसरी भए पनि आलु निम्की खानुपर्छ है बहिनी। कहिले जहिले आए आलु निम्की नखाइ जान्छौँ क्या हामी।
भ्याउँदैन नि त आज खानु ल।
आज चाहिँ खाउँ है जसरी हामी छिटो छिटो गरेर।
ड्याङ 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 गर्नु अनि सकिहाल्छ।
अनि ल
तपाईँहरूको पनि धेरै काम छैन, त्यो छुट्टा मात्रै अनि त्यहाँ अरू जानु सक्यो। किन म त गएर दिदीसँग अर्कै प्राइस पो त उयो खानुपर्ने 6 बजी पुगेर नुडल्स किमा नुडल्समा जानुपर्छ ल भनिरहेको
के उयो रक पेपर सिजर खेलौँ भन्नु न दिदीलाई।
त्यो चाहिँ अहिले होइन, त्यस्तो त
होइन, हामी पनि खेल्नुपर्छ, हामी चाहिँ कहिले खेल्नु अनि।
हामी चाहिँ
यो चाहिँ भानुचोक हो, यहीँबाट हामी चढेर दमक जान्थ्यौँ पहिला, यहीँ झर्थ्यौँ, अनि त्यहाँदेखि उता जान्थ्यौँ टोटोमा छरकोतिर, यता बाँसोधरातिर जान्थ्यौँ छना बाटोमा। यो चाहिँ भानुचोक हो, चलो देखाइदिउँ न भानुचोकहरू।
राख्न।
जहिले धरान आउँदा रात पर्छ, अनि आलु निम्की पनि कहिले खानु पाउँदैन, अनि रात परिसक्यो, टिना काम सक्दैन, त्यो भएर म त आफै एक्लै आएको यहाँनिर आलु निम्की खानु पो त। कस्तो मिठो बनाउनुहुन्छ अरे यहाँनिर। आलु निम्की बनाइदिनु न हजुर। 60 रुपियाँको मलाई बनाइदिनु न, अनि फेरि लाने पनि बनाइदिनु ल। ए 60 चाहिँ म चाहिँ यहीँ खान्छु। मिठो बनाउनुहुन्छ अरे नि त तपाईँले। हुन्छ होइन, म त उठ्छु नि। दहीबडा पनि मिठो बनाउनुहुन्छ अरे नि। यहाँनिर हामी के त्यहाँनिर पसलमा आएको नि त, तपाईँलाई त्यही भएर अघिदेखि पर्खिराखेको। सफा बनाउनुहुन्छ, मिठो भन्नुभयो, साँच्चै हो रहेछ, सफा रहेछ, कति राम्रो।
पिरो हाल्दिनँ।
पिरो मलाई त डल्ले खोर्सानी मेरो फेभरेट हो। अनि फेरि 60 60को 2 प्लेट बनाइदिनु ल, लाने पनि। आलु निम्की पनि खानु भनेको ढिलो भइसक्यो। ए दहीबडा पिरो लगाइदिनु, मलाई त एकदम पिरो मनपर्छ आलु निम्की। धरानको चाहिँ मलाई अरू केही होइन कि यहाँ आएर चाहिँ आलु निम्की खानु मनपर्छ क्या, एकदम मिठो हुन्छ नि त, चर हुन्छ। यहाँ राख्छु होइन, यस्तो गरेर खानु पर्यो। आएर धरानमा आएर आलु निम्की नखाइकन गयो भने नि के गरिन के गरिन जस्तै हुन्छ नि, त्यो भएर आलु निम्की खान आँटेको छु ल। यस्तो भोक पनि लागेको लागेको जस्तो भएको छ कि आलु निम्की त मिठो हुन्छ जस्तो लाग्दैछ है मलाई। आलु निम्की चाहिँ आइसकेको छ हो, अब खाँदैछु। वा कति मिठो। टुगो पनि गरिदिनु ल, बनाइदिनु। हजुर दुई ठाउँ हजुर। हेर्नुहोस् न कति मिठो खाएँ ल। कस्तो मिठो हो रहेछ।
सबैमा पिरो हाल्नु।
र उयो उहाँ गाडी पनि आइपुगेछ, खाइरहेको देख्यो होला। ओ my God, कति मिठो हो। गाडी लिएर भाइ आइपुगिसक्यो लिनु, त्यहाँ पार्किङ गर्नु दिन्छ है दिँदैन। मलाई चाहिँ त्यो पानीपुरीको बट्टाभित्र हालेको हो कि के हो जस्तो लाग्छ। त्यसलाई चाहिँ के भन्छ? ए त्यो चाहिँ दहीपुरी। दहीबडा भनेको गुलियो हुन्छ अलिकति। होस् त्यसो भने त्यो खान मलाई पानी पुरी दिनु ल।
नामको मात्रै गुलियो हुन्छ।
ए तर हुँदैन खासै।
खासै गुलियो हुन्छ।
अब पानी पुरी खान्छु नि त म। एक उयसमा कति आउँछ अरे एक अर्डरमा?
50को 8।
50को 8वटा आउँछ। लु दिनु त। अनि मेरो कति हिसाब हुन्छ? दामी बनाउनु हुँदो रहेछ है। यो के लाइन पो भन्छ हौ यसलाई त? रत्न?
रत्न रोड।
रत्न रोड। रत्न रोडमा चाहिँ पानी पुरी खानु आउनु है यहाँनिर मिठो।
सुकुन्दा पार्टी प्लेस अगाडि।
सुकुन्दा पार्टी प्लेस नि।
बिएम कम्प्लेक्सको।
बिएम कम्प्लेक्स रहेछ, ठुलो रहेछ यो त। आमामामा हेर्नु। नानीहरू झगडा गरिसक्यो भन्छ। पानी पुरी ठिक्क पिरो ल पानीपुरीमा चाहिँ। पानी पुरी खान आऊ, पानी पुरी। यहाँ आऊ, यहाँ। त्यहाँ पो खाने?
50को 8।
के खाएको त्यहाँ चाहिँ? ए हो, यहाँ पनि आलु निम्की खाएको। भान्जाहरू झगडा गर्दैछ, रुयो होइन। एउटा चम्ची दिनु त, एउटा स्पुन, एउटा ट्राई गर्छु। एक चम्ची आएको उताटीको अलग्गै कस्तो छ?
आलु निम्की भैया।
राम्रो छ।
यहाँ राम्रो
राम्रो छ। अलिक अमिलो धेरै छ यहाँ। यहाँ चाहिँ सब थोक मिलेको छ। पानीपुरी खाँदैछु म। मेरो भिडियो होइन, भिडियो चाहिँ गर्दै त नानाको ट्याक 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 भिडियो गर्दै ल खाँदै। तिनीहरूले खै त सक्दैन, सकेन क्या हो। पानीपुरी खाँदैछ है। एउटा तिमी पनि चाख त।
मसला जब कहाँ खाता है तभी बनता है।
यहाँनिर अलि नुनहरू, के अरे पिरोहरू, ए अमिलोहरू मिलेको छैन यहाँ। कस्तो दामी। अहिले चाख न। तिमीहरूले खाजा खाएनौ क्या हौ? खायो खाजा? माइली भोकले मर्छ भरेन। माइलीले के खायो?
अहिले आलु निम्की लाग्यो।
लगिदेऊ? ए भोकले नत्र त मर्छ नि फेरि। मैले पनि उयो खान्छु होला। मलाई चाहिँ एउटा सुक्खा दिनुहोस् ल। यो चाहिँ उसलाई भाइलाई दिनु त। अब लास्टमा एउटा सुक्खा खानुपर्छ क्या, त्यो खायो भने मात्रै मजा आउँछ। Oh my God, कस्तो मिठो भयो। हतार भयो कि नत्र त अझै खान्थेँ म, अझै एक प्लेट खान्थेँ म। त्यो हतार भयो। कति पैसा भयो मेरो सुक्खा?
18, 5, 21, 230।
गरिदिनु त। तिमी खान्छौ पानीपुरी?
के?
ए।
यहीँ छ, उता खाएछ।
ल खाऊ। खगेनको अर्कै कम्पनी हो, मैले अर्कै कम्पनी खाएको। ल म चाहिँ जाँदैछु हेर्नु है, एक पोका बोकेर कपडाहरू सामानहरू धरानबाट। अब कम्ती आया धेरै उयो गर्नुपर्छ नि हो, के अरे पैसा कमाउनु कहाँ सजिलो छ र होइन। ए हेर्नु न यहाँ पोका बोकेर पो हिँड्दैछु त म त पुरा यस्तो स्पिड। नानीहरू रोइरहेको छ अरे, के खायो के दियो थाहा छैन, भोकै छ होला। बल्ल बल्ल दमक आइपुग्यौँ। अनि केटीहरू चाहिँ ऊ यहाँ गएको छ उयसमा बुटिकमा, के टिनाको बुटिक दिनुपर्ने अरे अझै। Oh my God, गर्मीले झन्डै मरेन। यस्तो रातितिर घर आइपुग्यो, माङसमको हालत सुतिरहेको छ गाडीमा। उसको अर्डरहरू दिइरहेछ, भोलि पठाउने सामानहरू आजको आजै सक्नुपर्ने।